परेकोले गर्दाखेरि पहिले भगवान बुद्धलाई श्रद्धापूर्वक ध्यान केन्द्रित भएर चाहिँ के अरे हामी मन्त्र उच्चारण गर्ने क्रममा अब बढिरहन्छौँ। यसले गर्दाखेरि म अब तपाईँहरूलाई जे भन्छु तपाईँहरूले त्यही पछाडि दोहोऱ्याउनु पर्ने पनि हुन्छ। तीनपल्ट भन्छु, तीनपल्टसम्म तपाईँहरूले दोहोऱ्याएर भन्नु पर्ने हुन्छ मेरो पछाडिबाट। अब यस स्थानमा म तपाईँहरूलाई पहिले म के जानकारी दिन्छु भने यो स्थान साधारण स्थान होइन, यो पृथ्वीभन्दा पनि ठुलो हिसाबको एउटा स्थानलाई सम्झिनुहोस् तपाईँहरूले। अहिले यो स्थान ढुङ्गा र माटोबाट बनिएको नसम्झेर सुन र चाँदी, डायमन्ड, रत्नबाट जटित बनिएको संसार सम्झिनुहोस् र कल्पना गर्नुहोस्। र त्यस स्थानमा चाहिँ यो संसार जत्रो एउटा ठुलो गुम्बा सम्झिनुहोस्। यस गुम्बाभित्र चाहिँ आज दशौं दिशाको बुद्ध बोधिसत्वगणहरू पनि अगमन भएर बस्नुभएको कुरालाई सम्झिनुहोस्। र त्यो स्थानमा आफू पनि सम्पूर्ण आफ्नो दायाँपट्टि आफूभन्दा आफू बसेको।